खालको क्वेसन 19, अनि अर्को चाहिँ यहाँ हेरौँ है, 19 20 एउटै खालको छ, 21 हामी गरिसक्यौँ है। अनि बाँकी 22 हेरौँ त, यहाँ 22 हेरौँ है। मिश्रधन 2 वर्ष र 3 वर्षको, यो खालको पनि दुई खालको मिश्रधन र चक्रीय ब्याजवाला गरिसक्यौँ, हो कि होइन? 2 वर्षको मिश्रधन दिएको छ, कति वर्षको? 2 वर्ष र 3 वर्षको क्रमशः हो। यो मिश्रधन खाले पनि गरिसकेका छौँ हामी। मैले भनेको छु नि, चक्रीय ब्याज र मिश्रधन खाले दुई खालको समीकरण सोध्छ। यो 22 पनि हामी गरिसकेका छौँ। बाँकी अब यो 23मा चाहिँ के भनेको छ, फरक कुराहरू छ। 2 वर्षका लागि लिए ऋण केही काम 1 वर्षको अन्तमा यति तिरेछन् हो। यो खालको पनि गरेका छौँ र पनि तिमीहरू भन्यौ भने म गरिदिन्छु। भनेपछि 19 गरौँ, 19 अलिक फरक खालको छ, 19 र अर्को 23 गरौँला। ल हेरौँ त 19मा के छ हेरौँ है। यहाँ कुरा बुझ्नुपर्ने रहेछ अलिकति, यो पनि सजिलै छ, गाह्रो छैन, तर कुरा चाहिँ बुझ्नुपर्छ। कृष्णले के भनेको छ? कृष्णले रु 41,000लाई दुई भागमा विभाजन गरी, कति भागमा? दुई भागमा विभाजन गरी वार्षिक 5% चक्रीय ब्याजमा 2 वर्ष र 3 वर्षका लागि। यहाँ र यहाँ पनि 2 वर्ष र 3 वर्षकै लागि भनेको छ, हो कि होइन? तर सावा चाहिँ एउटै दिएको छ, दुईटा छ, यही एउटै सावालाई के गर्यो त? दुई भागमा बाँड्यो। अब कति कति बाँड्यो दुई भागमा? छ? छैन। हो, यहाँ मान्नुपर्ने हुन्छ सावालाई नै दुई भागमा बाँड्दा। यहाँबाट एकजनालाई केही रकम झिकेर दिँदा, त्यो केही रकम एक्स मान दिँदा एकजनालाई चाहिँ एकजनाको भागमा 41,000 माइनस एक्स पर्छ कि पर्दैन? पर्छ कि पर्दैन? हो। अब यहाँ हेरौँ है, दुई भागमा विभाजन गरी वार्षिक 5% चक्रीय ब्याजमा 2 वर्ष र 3 वर्षका लागि कुनै ब्याङ्कमा जम्मा गरेछन्। कति जम्मा गर्यो? 2 वर्ष र 3 वर्षका लागि कुनै ब्याङ्कमा जम्मा। उनले 2 वर्ष र 3 वर्षपछि पाउने मिश्रधन बराबर छ। हो, यस्तो केसमा चाहिँ यहाँ हेरौँ है, यो मिश्रधन बराबर भनिदिएको रहेछ। भनेपछि एकजनालाई अलिक बढी बाँड्यो होला, एकजनालाई कम बाँड्यो होला, हो कि होइन? किन हेर न, 2 वर्ष र 3 वर्षको मिश्रधन त बराबर छन्, हो कि होइन? त्यसो भए 41,000लाई कसरी बाँड्यो? एकजनालाई अलिक बढी, एकजनालाई कम। मानौ एकजनालाई एक्स बाँडेको हो भने अर्कोजनाको बाँकी कति हुन्छ? 41,000 माइनस एक्स। 41,000बाट एकजनालाई मानौ कति? एक्स, एक्स सावा त्यहाँबाट झिकेर दियो, थाहा छैन कति दियो, मानौ एक्स दियो भनेपछि त बाँकी कति हुन्छ अर्कोलाई? 41,000 माइनस एक्स बाँकी हुन्छ कि हुँदैन? हो त त्यही यहाँनिर दुईटा सावा बनाएर 2 वर्ष र 3 वर्षको के निकालिदिने? मिश्रधन निकाल्ने, बराबर गरिदिने। भनेपछि यो क्वेसन निकै सजिलै ह्यान्डल हुन्छ। पहिला सोधेको के के छ हेरौँ, कता के भइदियो, यही हो। ल 19मा एमा के सोधेको छ? प्रत्येक भागमा कति रकम थियो भनेपछि अब सुरुमा त्यही एक्सको मान निकाल्नु पर्यो, हो होइन? ल सल्युसनतिर जाउँ है हामी। ल क्वेसन नम्बर कति हो? देखियो? देखिएन? ल अन्त सेतोमै जाउँ, सेतोले त मजाले देखिन्छ होइन। ल क्वेसन नम्बर 19, अझै देखिएन भने यसलाई म हल्का बढाइदिँदैछु। अस्मिताको निकै उ भयो होइन। यतिको राखौँ। ल सल्युसन गरौँ। एमा के सोधेको छ? प्रत्येकको भागमा कति कति पर्यो? मानौ एकजनालाई बाँडेको रकम रु एक्स छ, तसर्थ अर्कोलाई कति हुन जान्छ? अर्कोका लागि बाँकी सावा कति हुन्छ? बाँकी सावा कति हुन्छ? 41,000 एक्स त एकजनालाई बाँडिसक्यो, पछि बाँकी कति? यति हुन्छ रु एक्स, अर्कोका लागि बाँकी सावा यति हुन्छ। ल यति हो मान्ने। एकजनालाई एक्स बाँड्यो, नाम त भनेको छैन नि यहाँ, दुईजनालाई बाँडेको छ, हो कि होइन? त एकजनालाई एक्स बाँडो, अर्कोको लागि कति बाँकी हुन्छ? 41,000 minus x. मानौ 50 रुपियाँ छ हामीसँग, 50 रुपियाँबाट केही रुपियाँ अरूलाई दिँदा 50बाट माइनस हुन्छ कि हुँदैन? ए, एकजनालाई कति बाँड्यो? एक्स बाँडिदियो। अब बाँकी उसँग कति भयो त? 41,000 minus x. अर्कोलाई बाँकी यति नै हुन्छ कि हुँदैन? हो, यो दुईटा सामा अब के गरिदिने त? प्रश्नानुसार लु हेर है, यो दुईटा सामा मानिसकेपछि प्रश्नानुसार गर्ने निस्किन्छ। कसरी यहाँ हेरौँ, प्रश्नानुसार दुईटैको मिश्र धन के हुन्छ? बराबर हुन्छ। कति वर्षको?
2 र 3 वर्ष।
2 र 3 वर्षको। भनेपछि पी मिश्र धन बराबर हुन्छ, हो कि होइन? ल यसलाई यो पहिलोको सामा हामी के मानेका छौँ? एक्स, दोस्रोको सामालाई 41,000 minus x. त P1 पहिलोको सामा 1 plus R by 100 power T, एउटाको टी T1, अर्कोको टी T2 गरिदिनु, सामा पनि दुईटा छ नि त। ल P into 1 plus R by 100 power T2 गरिदिउँ। ल अब यहाँ भ्यालु पुट गरिदिउँ त। पहिलोको सामा कति? एक्स भनेका छौँ। कति वर्षको लागि हो?
2 वर्षको लागि।
जसलाई एक्स दियो कति वर्षको लागि? प्रश्न हेरौँ है, यहाँ प्रश्न हेरौँ। दुई भागमा विभाजन गरी 5% आर पनि दिएकै छ त, हो आर पनि दिएकै छ। चक्रिय ब्याजमा 2 वर्ष र 3 वर्षका लागि, कति वर्षका लागि हो? ल 2 वर्ष र 3 वर्षका लागि मानेको छ हो। ल 2 वर्ष 3 वर्षको लागि मिश्र धन बराबर गरिदिने, हामी बराबर गरिदिएका छौँ। भनेपछि आर पनि दिएकै छ, यहाँ आर पनि राखौँ न, किन दुईचोटि गर्ने। आर कति छ? 5%। ल 2 वर्षको लागि अर्को 41,000 माइनस एक्स कति वर्षको लागि? 5% नै छ यसको पनि है। 5% डिभाइड बाई 100 कति वर्षको लागि? 3 वर्षको लागि। यति हो गर्ने। लु हेर त, मिश्र धन बराबर भयो कि भएन? अब यसलाई हामी के गरिदिने? सल्युसन गर्ने। आउँछ कि आउँदैन? लु भन, सल्युसन गर्न सकिन्छ कि सकिँदैन? ल गरौँ। अब के त गर्ने? क्यालकुलेटर थिच्ने हो, क्यालकुलेटर थिच्ने हो। अब यहाँ हेर है, हामी धेरै नथिच्ने, यहाँ हेर त अलिकति ध्यान देऊ त सजिलै सल्भ हुन्छ हो। कुनै कुनै बेला अलि ट्रिकी तरिकाले नि सल्भ गर्नुपर्छ। यहाँ हेरौँ त, 1 प्लस 5 बाई 100को स्क्वायर हो कि होइन? यहाँ पनि 1 प्लस 5 बाई 100को क्युब हो कि होइन? यो मल्टिप्लाईमा छ, यता डिभाइडमा लाँदा दुईटा यहाँ छ, तिनवटा यहाँ, एउटा माइनस हुन्छ कि हुँदैन? बाँकी के हुन्छ? एउटा बाँकी हुन्छ यताको, हो कि होइन? हुन्छ कि हुँदैन? यहाँ स्क्वायर छ, यहाँ क्युब छ, भनेपछि यो चट्ट काट्ने, यहाँ चाहिँ क्युब काट्दियो, एउटा बाँकी हुन्छ कि हुँदैन? मल्टिप्लाईमा छ, यता लाँदा डिभाइडमा जान्छ, हो कि होइन? अब क्यालकुलेटर थिचिरहनु परेन। अब के गर्नु पर्यो त? X is equals to 41,000 अनि बाँकी 1 प्लस 5 बाई 100 कति हुन्छ? 05। यति त हो। एकछिन है, यहाँ त माइनस एक्स पो, 41,000 माइनस एक्स छ नि त, कति? 1 plus 0.05, x is equals to 41,000 minus x into 1.05 हो। मल्टिप्लाई गरिदिने यसमा। X is equals to 41,000 into 1.05 गर। 41,000 इन्टु 1.05 कति आयो? 41,000 इन्टु 1.05
43,050।
43,000 0। ल, 43,050 आयो हो। माइनस 1.05 इन्टु एक्स हुन्छ कि हुँदैन? अब यो माइनसलाई कता ल्याउने? यता। के हुन्छ? प्लस हुन्छ। सल्युसन अलिकति ध्यान दिनु है, अनि सजिलै सल्भ हुन्छ। X is equals to, sorry, यो माइनसलाई यता ल्याऊ, प्लस 1.05 x is equals to 43,050। हेरौँ है, सल्युसन इजी हुन्छ। जोडिदेऊ कति हुन्छ? नभए एक्स कमन लिइदेऊ न यहाँबाट, सजिलो छ। एक्स कमन लिइदेऊ, बाँकी कति हुन्छ? 1 प्लस 1.05 हुन्छ कि हुँदैन? 43,050। अब डिभाइड गरिदेऊ जोडेर। लो आइ त गयो एक्सको भ्यालु 43,050 डिभाइड बाई कति भयो? 2.05। जोड्दा हो 1.05 प्लस 1 कति भयो? 2.05। ल डिभाइड गरिदेऊ और एक्सको भ्यालु आयो, कति आयो? 21,000, 21,000 आयो। ल 21,000 आयो। 41,000 त आउँदैन, जसरी गरे नि दुईले डिभाइड गर्दा पनि त आधी हुन्छ, त्यहाँ 0.5 छ। ल 21,000 आयो हो। तसर्थ अर्को सामा कति आउँछ? 41,000 माइनस 21,000 हो कि होइन? एउटा सामा आयो एक्स भनेको आयो, अर्को सामा कति हो? तसर्थ अर्कोलाई अर्कोको भागमा, एकजनाको भागमा एक्स, अर्कोको भागमा कति भनेको थिएँ मैले? पर्ने सामा 41,000 माइनस एक्स भनेपछि 41,000 माइनस 21,000, बाँकी कति रह्यो? 20,000। एकजनालाई 20,000 दिएको रहेछ, एकजनालाई 21,000 दिएको रहेछ हो। ल सोधेकै के हो? 19मा प्रत्येकका भागमा कति रकम थियो? एकजनाको भागमा 21, एकजनाको भागमा 20। आयो कि आएन? आयो। अब बाँकी के छ? सीमा बीमा जाउँ। बीमा के सोधेको छ हेरौँ त। प्रत्येक भागको चक्रिय मिश्र धन निकाल्नुहोस्। चक्रिय के? मिश्र धन निकाल्नुहोस्। अब हामी दुईटा मिश्र धनलाई बराबर गरेका थियौँ कि थिएनौँ? थियौँ नि। हो, त्यो एउटाको अब सामा निकाल्देऊ न दुइटैको के छ र, अब सजिलै त, मिश्र धन त झन् सजिलो। ल यहाँ पी बराबर एउटाको कति लिने? 21,000। कति? टी कति? 2 वर्ष। आर कति? 5% हुँदा। लु के भनेको छ? मिश्र धन कति हुन्छ? सूत्रानुसार गरिदिने C P into 1 plus R by 100को power T. P भनेको 21,000, 1 प्लस 5 बाई 100 पावर 2 वर्षको कति आयो त? 1 प्लस 0.05को होल स्क्वायर 21,000 इन्टु कति आयो? 1.05को होल स्क्वायर गरिदेऊ डाइरेक्ट। 1 प्लस 0.05 जोड्दा कति हुन्छ? 1.05 हुन्छ। हुन्छ कि हुँदैन? अनि स्क्वायर गरिदेऊ। गर न, क्यालकुलेटर खोइ तिमीहरूको हौ, क्यालकुलेटर थिच्न अहिलेदेखि सिक न, थिच न, जोड न। 1 प्लस 0.05 इक्वल थिच, पावर 2 गर। क्यालकुलेटर थिच्ने बानी पनि बसाल्नै पर्छ क्या एसीमा, नभए एसीमा 1 र 2 खोज्दै बस्नु कता छ, पावर खोज्दै बस्नु कता छ, भेट्दैन।
अहिलेदेखि बानी बसाउ क्या, त्यही भएर भन्छु। ल कति आयो? होइन, यो चाहिँ कति आयो? 1.05 को होल स्क्वायर 1.10। अनि इन्टु गर्दा
23,152.050।
ल रु यति आयो। अब अर्काको पनि निकाल्नु पर्यो कि परेन? दुईजनाकै सोधेको छ। फेरि अर्कोको सावा कति? रु 20,000। टी कति? 3 वर्ष। आर कति? 5% नै सोधेको थियो। ल सूत्रानुसार सिए कति आउँछ? P into 1 plus R by 100 को पावर टी। सावा 20,000, 1 प्लस यहाँ हेर न फेरि 5/100 नै आउँछ, हो कि होइन? यता 3, 20,000 1 प्लस 0.05 को होल क्युब गर्ने। अब कति आयो?
1.16।
1.16 आयो। 1.05 को होल क्युब है, कति आयो? रु
23,152.50।
23,152 दशमलव कतिको फरक छ? लु बराबरी आ, अघि नै भनेको थियो नि त बराबरी। लु हेर त बराबरी आएको आएन? त्यो प्रत्येकको भागको मिश्र धन नै निकाल्न भनेको छ,
प्रत्येक भागको चक्रीय मिश्रधन।
त्यही भनेको छ। अनि प्रत्येकको भागको चक्रीय मिश्र धन त बराबरै हुन्छ। एउटा निकालिसकेपछि प्रश्न अनुसार लेखिदिनु, दुइटैको बराबर हुन्छ। एउटा यो निकाल्नु पनि पर्दैन, यो निकाल्नु पर्छ? यो फरक भएको भए हामी निकाल्थ्यौँ। प्रश्नले के एउटा निकाल्नु, के लेखिदिनु? प्रश्न अनुसार दुइटैको मिश्रधन बराबर भएको हुनाले अर्काको पनि मिश्रधन कति हुन्छ त? 23,152 नै हुन्छ। हुन्छ कि हुँदैन? ल आयो पनि त्यति नै हामी हेऱ्यौँ, हो कि होइन? ल अरू के सोध्या छ?
सानो रकम वर्षको लागि जम्मा गरिएको थियो।
अब यहाँ हेर है, सानो रकम कति वर्षको लागि जम्मा गरिएको थियो? लु हेर त, सानो रकम 3 वर्षको लागि जम्मा गरेको छैन? असिम्पल कुरा सोधेको छ। अब के त्यो सानो रकम कति वर्षको लागि? 3 वर्षको लागि लेखिदिने, 1 मार्क्स हो, आयो, त्यति सोधेको छ। हामी हेरिसक्यौँ नि त यहाँ सानो रकम 20,000 हो कि होइन? कति वर्षको लागि? 3 वर्षको लागि पो बराबर आयो। आयो कि आएन? आयो। त के लेख्ने यहाँ सीमा? माथिबाट प्रष्ट हुन्छ कि सानो रकम के? सानो रकम रु 20,000, 20,000 3 वर्षको लागि। कति वर्षको लागि? 3 वर्षको लागि। जे सोधेको छ त्यसैलाई लेख्ने। सानो रकम कति वर्षको लागि जम्मा गरेको थियो भनेपछि लागि जम्मा गरेको पाइन्छ। ल सकिगयो। ल सार्ने हो भने सारौँ त। ल सारौँ है, सारौँ। ल भयो। ल क्वेसन नम्बर 23। ल यहाँ हेर है, यस्तो खालको क्वेसन एउटा हामी गरेका थियौँ। ल अर्को पनि फेरि एउटा गरौँ हामी, केही छैन। एकजना व्यक्तिले वार्षिक 10% चक्रिय ब्याज दरमा रु 1,50,000 2 वर्षका लागि ऋण लिए। कति वर्षको लागि? कति रकम?
भनेपछि सावा 1,50,000 हो, आर भनेको 10% हो ब्याज दर, हो कि होइन? हो। ल कति वर्षका लागि? 2 वर्षका लागि। भनेपछि समय कति वर्ष भयो? पी पनि दियो, टी पनि दियो, आर पनि दियो, हो कि होइन? हो। अब प्रश्न हेरौँ है। अब ऋण चुक्ता गर्न उनले दोस्रो वर्षको अन्तमा कति रुपैयाँ तिर्नु पर्ला? किन पहिलो वर्ष यहाँ हेर, ब्याज र ऋण केही कम गर्न उनले एक वर्षको अन्तमा कति तिरेको छ रे? 85,000 तिरेको छ। कति तिरेको छ? 85,000 तिरेको छ। कति कहिले तिर्यो? एक वर्षको अन्तमा, हो कि होइन? ल त्यसो भए सुरुमा हामी एक वर्षको अन्त्यमा कति बाँकी रहन्छ उसको सावा, दोस्रो वर्षमा त्यसैको ब्याज निकाल्छौँ कि निकाल्दैनौँ? तिर्नुपर्ने दोस्रो वर्ष मिश्र धन निकाल्दा हुन्छ कि हुँदैन? हो। भनेपछि पहिलो वर्षको पहिला हामी के निकालौँ? मिश्र धन निकालौँ। अनि किनभने 85,000 तिरेको छ नि त, हो त्यो मिश्र धनबाट 85,000 घटाइदिने, बाँकी जति सावा हुन्छ दोस्रो वर्षको लागि फेरि मिश्र धन निकाल्दा के आउँछ त? ए को आन्सर आउँछ। ल गरौँ है। यहाँ के भनेको छ? क्वेसन नम्बर 23, अस्मिताको कम्पाउन्ड इन्ट्रेस्टमा छौँ हामी। सल्युसन गरौँ क्वेसन नम्बर 23 को एमा के भनेको छ? दोस्रो वर्षको अन्तमा ऋण चुक्ता गर्न कति तिर्नुपर्छ सोधेको छैन। अब ऋण चुक्ता गर्न उनले दोस्रो वर्षको अन्त्यमा कति रुपैयाँ तिर्नु पर्ला? त पहिला पहिलो वर्षको निकालौँ। यहाँ सावा कति लिएको रहेछ? रु 1,50,000। अनि समय कति वर्षको लागि? तर हामी के गर्छौँ यसमा सुरुमा एक वर्षको निकाल्छौँ। किन एक वर्षमा त उसले केही सावा र ब्याज तिरेको छ नि त। त एक वर्षमा पहिला हामी एक वर्षको हेरौँ। कति वर्षको? एक वर्षको। आर भनेको कति पर्सेन्ट? 10%। सूत्रानुसार सिए निकालौँ एक वर्षको, P into 1 plus R by 100 को पावर टी। सावा कति छ? 1,50,000, 1 प्लस are 10 by 100 power 1। ल ठिक छ त, 1,50,000 1 प्लस 0.10 भनेपछि 1,50,000 इन्टु 1.10 कति आयो? रु 1,65,000।
1,65,000।
1,65,000मा कति तिर्यो भन?
85,000।
पहिलो वर्षको अन्तमा रु 85,000 चुक्ता गर्छ, हो कि होइन? 85,000 चुक्ता पछिको बाँकी सावा के निकालिदिने? बाँकी सावा। ल कति हुन्छ? 1,65,000 भयो पहिलो वर्षको अन्तमा, तिर्यो कति? 85,000 तिर्यो, बाँकी कति रह्यो भन? बाँकी कति रह्यो?
80,000।
80,000। 80,000 बाँकी रह्यो। ल अब हेरौँ त, यो सावाको एक वर्षपछि फेरि ब्याज र सावा गरेर तिर्नु पर्यो कि परेन? पर्यो। उसले चाहिँ 2 वर्षको लागि लिएको हो। पहिलो वर्षको चाहिँ उसको सावा र ब्याज गरेर कति भयो? 1,50,000 लिएको थियो, 1,65,000 पुग्यो, हो कि होइन? मिश्र धन भनेको सावा र ब्याज दुइटै हो कि होइन? हो। त्यसो भए उसले तिर्यो 85,000, माइनस गरेर बाँकी रह्यो 80,000। अब दोस्रो वर्षको अन्तमा उसले कतिको ब्याज तिर्नु पर्यो? 80,000को, हो कि होइन? हो। ल त्यसो भए अब दोस्रो वर्षको अन्तमा, दोस्रो वर्षको लागि के भयो त? सावा कति भयो? रु 80,000 नै भयो, हो कि होइन? समय कति? एक वर्ष बाँकी छ। कति बाँकी छ? एक वर्ष बाँकी छ। अनि अर्को आर कति? आर कति? आर भनेको त 10% नै हो।
सूत्र अनुसार सीए निकाल्देऊ दोस्रो वर्षको अन्तको। वार्षिकी नै भनेको छ कि छैन? वार्षिकी नै भनेको छ कि छैन? ल दोस्रो वर्षको अन्तको हामी निकाल्देऊ 80,000 1 प्लस 10 बाई 100 1 भनेपछि 80,000 इन्टु कति? अघि जस्तै त आउँछ नि 1.10 हो। कति आयो? 88,000। भनेपछि दोस्रो वर्षमा ऋण चुक्ता गर्न उसले कति तिर्नुपर्छ? 88,000। के लेख्ने? तसर्थ दोस्रो वर्षको अन्तमा केमा? अन्तमा ऋण चुक्ता गर्न रो 88,000 तिर्नु पर्ने देखिन्छ। सक्यो कि सकेन? सक्यो। ए को सक्यो। अब हामी बीमा जाउँ। कहाँ? बीमा। बीमा के सोधेको छ? 2 वर्षमा उनले तिरेको जम्मा ब्याज पत्ता लाउनुहोस्। 2 वर्षमा तिरेको के पत्ता लाउने? त्यहीँबाट त हामी लगाइदिन्छौँ 2 वर्षमा तिरेको जम्मा ब्याज। ल यहाँ हेरौँ, यहाँ पहिलो वर्षको ब्याज के निकाल्ने? पहिलो वर्षको ब्याज मिश्रधन, पहिलो वर्षको मिश्रधन माइनस सावा। पहिलो वर्षको मिश्रधनलाई CA1 लेखिदिउँ। के लेखिदिने? ल यहाँ पहिलो वर्षको मिश्रधनलाई हामी CA1 लेखिदिँदैछौँ। ल दोस्रो वर्षको मिश्रधनलाई के? CA2 लेखिदिँदैछौँ। ल पहिलो वर्षको ब्याज कति भयो त? 1,65,000 माइनस लिएको कति थियो? 1,50,000। भनेपछि बाँकी कति रह्यो? 15,000, होइन? यो मिश्रधन भनेको 1,65,000 हो कि होइन? पहिलो वर्ष ब्याज कति तिरो त? 1,65,000बाट सामा घटाइदिने, लिएको 1,50,000 हो कि होइन? 1,50,000 माइनस गर्दा 15,000 बाँकी हुन्छ। भनेपछि पहिलो वर्षको ब्याज कति भयो? 15,000। 1,50,000 त उसको ऋणै हो, हो कि होइन? अब बढी कति बढी तिर्नु पर्यो? 15,000 बढी, भनेपछि ब्याज 15,000 हो, हो कि होइन? हो। त्यसो भए दोस्रो वर्षको ब्याज, दोस्रो वर्षको ब्याज पनि निकालिदेऊ। दोस्रो वर्षको ब्याज, दोस्रो वर्षको मिश्रधन माइनस दोस्रो वर्षको, यहाँ ल पहिलो वर्षको सामालाई P1 भनिदिने, दोस्रो वर्षको सामालाई P2 भनिदिने। ल यहाँ हाम्रो यी दोस्रो वर्षको यो सामा हो नि, हो दोस्रो वर्षको होइन, यो मिश्रधन हो यहाँनिर। ए P2 दोस्रो वर्षको सामा, पहिलो वर्षको कहाँ छ? यहाँनिर P1। ल CA1 P1 सकिएको। यति गर्दा चाहिँ हाम्रो ए दोस्रो वर्षको मिश्रधन कति? 88,000। दोस्रो वर्षको सामा कति? 80,000। कहाँ 1.5 लाख? दोस्रो वर्षको सामा कति लिएको छौँ हामी यहाँ हेरौँ त, P2 को ठाउँमा 80,000 बाँकी रहेको थिएन। पहिलो वर्ष तिरेको थियो नि, पहिलो वर्ष 85,000 तिर्दा बाँकी कति थियो? 80,000। त दोस्रो वर्षको अब सामा त्यही हो कि होइन? हो। भनेपछि दोस्रो वर्षको सामा माइनस गरेर कति बाँकी रह्यो? रो 8,000 ब्याज तिरो उसले। भनेपछि जम्मा ब्याज, नाम दिएको छ प्रश्नमा? नाम छ
एकजना।
एकजना। तसर्थ लेखिदेऊ, तसर्थ उक्त व्यक्तिले तिरेको जम्मा ब्याज, उक्त व्यक्तिले तिरेको जम्मा ब्याज 2 वर्षमा तिरेको जम्मा, पहिलो वर्ष कति ब्याज तिरो? 15,000। दोस्रो वर्ष कति तिरो? 8,000। जम्मा कति तिरो? 23,000 ब्याज तिरो। सक्यो कि सकेन? सक्यो। अब सीमा हेरौँ। सीमा के सोधेको छ?
यदि उनले लिएको ऋण रकम दोस्रो वर्षको अन्त्यमा मात्र तिरेको भए कति बढी ब्याज तिर्नु पर्थ्यो? हो, झन् सजिलो। अब एकमुष्ट 2 वर्षको निकालिदेऊ, के गर्ने? कति बढी ब्याज तिर्नु पर्थ्यो सोधेको छ हैन? अन्त्यमा तिरेको भए कति ब्याज बढी वा कम तिर्नु पर्थ्यो भनेपछि ब्याज सोधेको छ भने हामी एकमुष्ट अब 2 वर्षको चक्रीय ब्याज निकालिदिने हो। एकमुष्ट के निकाल्ने? 2 वर्षको चक्रीय ब्याज निकाल्ने। अहिले यसरी तिर्दा 23,000 ब्याज तिर्नु पर्यो, हो कि होइन? एकमुष्ट यदि बिचमा नतिरिकन 2 वर्षको अन्तमै यदि ऋण चुक्ता गरेको भए त बढी रकम त पक्कै तिर्नु पर्थ्यो, तर कति बढी तिर्नु पर्थ्यो सोध्या हो। त्यसो भए कति बढी तिर्नुपर्छ हामी निकाल्नलाई के गर्नु पर्यो? के गर्नु पर्यो? यहाँ सावा कति? 1,50,000 को 2 वर्षको, कति वर्षको? 2 वर्षको के निकालिदिने? ब्याज निकालिदिने। के ब्याज के निकालिदिने? ब्याज निकालिदिने, सिआई निकालिदिने, वार्षिकी सिआई निकालिदिने। P into 1 plus R by 100 power T minus 1। मिश्रधनमा हुँदैन नि -1, मिश्रधनमा -1 हुन्छ फर्मुलामा? हो, ख्याल गर्नु है। अझै पनि फर्मुला तिमीहरूलाई याद छैन भने फर्मुला ख्याल गर्नु। रु 1,50,000 सावा 1 प्लस are भनेको 10% बाई 100 पावर 2 माइनस 1 भनेपछि कति आयो? 1,50,000 1 प्लस 0.10 को होल स्क्वायर माइनस 1 भनेपछि कति आयो? 1,50,000 1.10 को होल स्क्वायर माइनस 1। अब कति आयो? 1,50,000 1.10 माइनस 1, ए 1.21 हुन्छ है, 1.21 हुन्छ। 1.21 माइनस 1 भनेपछि कति आयो? 1,50,000 इन्टु 0.21। ल हेरौँ त, एकमुष्ट लास्टमा त ऋण चुक्ता गर्दा कति बढी ब्याज तिर्नु पर्थ्यो? ब्याज आयो, कति आयो ब्याज?
31,500।
31,500। कति बढी? अब यहाँ हेरौँ न हामी, हो यहाँनिर जम्मा ब्याज कति तिरेको छ? 23,000। यसरी तिर्दा कति तिर्नु पर्थ्यो?
31,000।
हो, तसर्थ उनले तिरेको, ए यसो लेख्नु पर्यो, तसर्थ उक्त व्यक्तिले 2 वर्षको अन्तमा तिर्नुपर्ने बढी ब्याज रकम बराबर रु 31,500 माइनस रु 23,000। कति भयो?
8,500।
8,500। सकियो। गाह्रो छ? गाह्रो छ? सजिलै छ। भनेपछि यस्तै सजिलै त सोध्छ नि, गाह्रो सोध्दैन। ल ल ल सारौँ।